नेपालमा रेल परियोजना निर्माण गर्न रुसी पक्षले फेरि सरकारसँग गरियो प्रस्ताव, तर सरकारद्वारा निर्णय दिन आनाकानी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई हृदयघात भएको पश्चिमा मिडियाद्वारा जानकारी। के साँच्चै पुटिनलाई हृदयघात भएकै हो त? के भन्छ क्रेमलिन? यसबारेको ठूलो खबर। इजरायलको हवाई हमलाबाट गाजापट्टीमा मृत्यु हुनेको संख्या 6500 नाग्यो, 17,400 प्यालेस्टाइनी नागरिक गम्भीर घाइते। गाजापट्टीमा क्रूर अमानवीय आक्रमण रोक्न इजरायललाई इरानको आग्रह, नत्र भयावह परिणाम भोग्न तयार हुन दियो कडा चेतावनी। हमास आफ्नो भूमिको रक्षाका लागि लडेको मुक्ति समूह भएको टर्किसका राष्ट्रपति एर्डोगानको भनाई, यसैका कारण आफूले इजरायलको भ्रमण रद्द गरेको दिए जानकारी। रुसको अर्थतन्त्रमा पश्चिमाको प्रतिबन्धले कुनै असर नगरेको क्रेमलिनको दाबी, प्रतिबन्धपछि रुसले झनै फड्को मारेको खुलासा। प्यालेस्टाइन इजरायल द्वन्द्वमा फँसेका ताइवानका बासिन्दालाई चीनले गर्यो सहयोग, ताइवानका नागरिक पनि चिनिया नागरिक नै भएको चिनिया अधिकारीको ठोकुवा। पैसा कमाउन रुसी सेनामा गएका बर्दियाका विवेक युक्रेनको नियन्त्रणमा, युक्रेनको गृह मन्त्रालयले गर्यो भिडियो फुटेज सार्वजनिक। दक्षिण चीन सागरमा चीनको जहाजले फिलिपिन्सको जहाजलाई दियो ठक्कर, भयो विश्वभर हङ्गामा। र किर्गिस्तानको विकासमा सघाउन चीन तयार रहेको चिनिया प्रधानमन्त्रीको दाबी, सार्वजनिक जीवनबाट गुमनाम भएको 2 महिनापछि चिनिया रक्षा मन्त्री बर्खास्त। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउनुहोला। त्यसैगरी हाम्रो मेहनतको लागि एक लाइक पनि गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। रुसले काठमाडौँमा मेट्रो रेल परियोजनाको प्रस्ताव माग गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासँगको भेटमा अलेक्सी नोभिकोभ सहितको टोलीले यस्तो प्रस्ताव माग गरेको मन्त्री ज्वालाको सचिवालयले जनाएको छ। सोमबारको भेटमा मन्त्री ज्वालाले काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने गरी मेट्रो रेलको प्रस्ताव गरेका थिए। मेट्रो, पूर्व पश्चिम रेल, सुरुङ मार्ग लगायतका विषयमा छलफल भएको मन्त्रालयका सचिव केशव शर्माले जानकारी दिएका छन्। जवाफमा रसियन पक्षले मेट्रो रेल निर्माणका लागि रसियन रेलवे कम्पनी तयार रहेको र त्यसका लागि ठोस प्रस्ताव मागेको मन्त्रालयले जनाएको छ। रसियन मस्को मेट्रो रेल विश्व प्रख्यात मानिन्छ। रसियाको सहयोगमा विश्वका धेरै देशहरूले मेट्रो रेल सञ्चालन गरेको समेत सचिवालयले जनाएको छ। भारतका विभिन्न ठाउँमा पनि रसियन मेट्रो रेल नै सञ्चालन हुँदै आएको छ। मन्त्री ज्वालाले काठमाडौँ उपत्यकामा मेट्रो रेल र पूर्व पश्चिम रेलका विषयमा छलफल गरेका हुन्। केही समयमै रुसी संसदका अध्यक्ष भ्याचेस्लोभ भिक्टोरिज भोलोडिन नेपाल भ्रमणमा आउने समेत बताइएको छ। उनको भ्रमण अघि मेट्रो, पूर्व पश्चिम रेलमार्ग र भौतिक पूर्वाधारका विषयमा छलफल गर्न रसियन टोली भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा गएको सचिवालयले जनाएको छ। रसियन पक्षले पोखरा रिडी सडकका विषयमा पनि चासो देखाएका छन्। उनीहरूको चासोलाई मन्त्रालयले प्राथमिकतामा राखेको मन्त्रालयले जनाएको छ। छलफलका क्रममा मन्त्री ज्वालाले नेपालमा सयौं इन्जिनियरहरूले रुसबाट तालिम र शिक्षा लिएको र उनीहरूको दक्षताले नेपाललाई सहयोग पुगेको बताएका छन्। हालै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई हृदयघात भएको खबर विश्वभरि प्रचार भएको थियो। पुटिनलाई हृदयघातपछि बेहोस अवस्थामा भेटिएको बताइएको थियो। टेलिग्राम च्यानल जनरल एसभीआरमा पुटिनलाई हृदयघात भएको दावी गरिएको थियो, तर द मिररको रिपोर्ट अनुसार उक्त खबर झुटो हो। पुटिन पूर्णतया स्वस्थ रहेका छन्। जनरल एसभीआर च्यानलमा यसअघि पनि पुटिनबारे भ्रामक र गलत खबरहरू पोस्ट गरिएको द मिररले जनाएको छ। रुसी सरकारका प्रवक्ता दिमित्री पेस्कोभले पनि रुसका राष्ट्रपति पुटिन पूर्णतया स्वस्थ भएको बताएका छन्। उनले पुटिनबारे गलत र भ्रामक समाचारहरू फैलिएको प्रतिक्रिया जनाएका छन्। यसअघि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यही टेलिग्राम च्यानललाई उद्धृत गर्दै क्रेमलिनका गार्डहरूले उनको सुत्ने कोठाको भुइँमा बेहोस अवस्थामा फेला पारेको समाचार प्रकाशित गरेका थिए। पुटिनलाई हृदयघात भएको दावी गरिएको थियो, तर उक्त समाचार रुसी सरकार र सरकारी सञ्चार माध्यमले भने पुष्टि गरेका थिएनन्। गाजापट्टीमा इजरायली हवाई हमलाबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 6546 पुगेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले बुधबार जनाएको छ। गाजापट्टीमा इजरायली हवाई हमलाबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 6546 पुगेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले बुधबार जनाएको छ।
यसैबीच तटीय एन्क्लेभमा 17,439 प्यालेस्टाइनी घाइते भएको पनि मन्त्रालयले जनाएको छ। अक्टोबर 7मा इजरायली सैन्य क्षेत्र र सहरहरूमा हमासले ठूलो मात्रामा आक्रमण गरेपछि इजरायलमा कम्तीमा 1400 व्यक्तिको मृत्यु भएको थियो। इजरायल र हमासबीच जारी द्वन्द्वका बीच तनावको दायरा लगातार बढिरहेको छ। अमेरिका लगायत पश्चिमी मुलुकको समर्थन इजरायललाई रहेको छ। उता इरानले भने इजरायललाई गाजामा आक्रमण रोक्न निरन्तर चेतावनी दिइरहेको छ। यसैबीच इजरायलले इरान विरुद्ध हवाई हमलाको तयारी गरिरहेको छ कि भन्ने प्रश्न पनि उठिरहेको छ। इजरायल डिफेन्स फोर्स IDF का प्रवक्ता डेनियल हगारीले बुधबार यस विषयमा प्रतिक्रिया दिएका छन्। इरानले मध्यपूर्वलाई अस्थिर बनाउँदैछ, हगारीले भने। उनले थपे, हामीले निरन्तर निगरानी गर्न जरुरी रहेको छ। यद्यपि उनले यो पनि भने, अहिले हाम्रो ध्यान गाजामा चलिरहेको द्वन्द्वमा केन्द्रित रहेको छ। यस्तै इरानले गाजाको सुरक्षाबारे निरन्तर कुरा गरिरहेको छ। हिजबुल्लाहलाई पनि इरानको समर्थन रहेको बताइएको छ। इरानका विदेश मन्त्री हुसेन अमिर अब्दुल्लाह हियानले 2 दिन अघि इजरायललाई गाजामा आक्रमण बन्द नगरे जुनसुकै बेला जे पनि हुन सक्ने चेतावनी दिएका थिए। उनले भने, यदि गाजामा भइरहेको मानवता विरुद्धको अपराध र नरसंहार रोकिएन भने जुनसुकै बेला जे पनि हुन सक्दछ र यस क्षेत्रको स्थिति नियन्त्रण बाहिर जानेछ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले हमासलाई आफ्नो भूमिको रक्षाका लागि लडिरहेको मुक्ति समूह भएको बताएका छन्। हमासलाई इजरायल, अमेरिका, EU र बेलायतले आतंकवादी समूहका रूपमा व्याख्या गरिरहेका बेला टर्कीका राष्ट्रपतिले यस्तो अभिव्यक्ति दिएका हुन्। टर्कीको संसदमा सम्बोधन गर्दै एर्दोगानले आफूले इजरायल भ्रमण गर्ने योजना समेत रद्द गरेको बताएका छन्। राष्ट्रपति एर्दोगानले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग हात मिलाएको तर उनले टर्कीको असल नियतको दुरुपयोग गरेको आरोप लगाएका छन्। एर्दोगान र नेतान्याहुले गत महिना न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा भेट गरेका थिए। उक्त भेटलाई टर्की र इजरायल बीच रहेको तिक्ततापूर्ण सम्बन्धमा आएको सुधारको महत्त्वपूर्ण सङ्केतका रूपमा हेरिएको थियो। गत 7 अक्टोबरमा हमासले इजरायलको दक्षिणी क्षेत्रमा आक्रमण गरेपछि 1400 भन्दा बढी मानिस मारिएका थिए। त्यसपछि इजरायलले प्यालेस्टाइनको गाजा र वेस्ट ब्याङ्क क्षेत्रमा आक्रमण गर्दा हजारौं नागरिकको ज्यान गइसकेको छ भने लाखौं नागरिक घरविहीन भएका छन्। पश्चिमाको प्रतिबन्धका बावजुद रुसको अर्थतन्त्र मजबुत बनेको बताइएको छ। क्रेमलिनका अनुसार पश्चिमाले लगाएको प्रतिबन्धका कारण रुसको अर्थतन्त्र धराशायी बनेको छैन र झनै मजबुत बन्दै गइरहेको छ। सन् 2022 फेब्रुअरी 25मा रुसले युक्रेनमा आक्रमण गरेको थियो। यो आक्रमणको विरोध गर्दै पश्चिमा राष्ट्रले रुसमाथि कडा आर्थिक प्रतिबन्ध लगाएका थिए, जसमा रसियाली तेल नकिन्ने सम्मको योजना सामेल रहेका छन्। समाचार संस्था अल जजिराका अनुसार पश्चिमा राष्ट्रले रुसमाथि 11 प्याकेजमा प्रतिबन्ध लगाएका थिए। युरोपियन युनियनले आधिकारिक रूपमा वर्षौंसम्म कायम रहने गरी रुसको अर्थतन्त्रलाई प्रतिबन्ध लगाएका थिए, जसमा रुसको बैंक भण्डारमा रहेको खर्बौं अमेरिकी डलरलाई कागजका रूपमा परिणत गरिएको थियो। रुस लामो समयदेखि दशकौं लामो प्रतिबन्धमा बाँचिरहेको छ र हामीले यसलाई पर्याप्त मात्रामा अनुकूल गरेका छौँ, रुसको राष्ट्रपति कार्यालय क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले पत्रकारहरूसँग भने। क्रेमलिनका अनुसार पश्चिमाको प्रतिबन्धका कारण देशको आन्तरिक अर्थतन्त्र तीव्र गतिमा बढिरहेको छ। सञ्चार संस्था अल जजिराका अनुसार रुसमाथि पश्चिमाले लगाएको प्रतिबन्धको असर देखिएको छैन। यस्तै प्रतिबन्धका कारण युक्रेनमाथिको आक्रमण रोक्न समेत पश्चिमा गठबन्धन सफल बनेका छैनन्। रुसी सेनामा कार्यरत एक नेपाली युवालाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको छ। युक्रेनको गृह मन्त्रालयका सल्लाहकार एन्टोन गारासचेन्कोले एउटा भिडियो शेयर गर्दै यसको पुष्टि गरेका छन्। यी युवा हुन् बर्दियाका विवेक खत्री। गारासचेन्कोले ट्विटरमा शेयर गरेको भिडियोमा विवेकलाई केही प्रश्न सोधिएको छ। विवेकले आफू पैसा कमाउनको लागि रसियन सेनामा भर्ती भएको बताएका छन्। रसियन सेनामा भर्ना हुनुको कारणबारे सोधिएको प्रश्नमा उनले भनेका छन्, मेरो परिवार आर्थिक समस्यामा थियो, मेरी आमासँग कुनै काम थिएन, हामीलाई पैसा चाहिएको थियो, त्यसैले यो निर्णय लिए। आफूलाई एकजना साथीले रसियन सेनामा भर्ती हुन सल्लाह दिएको उनले बताएका छन्। विवेकका अनुसार ती साथीले उनलाई रसियन सेनामा प्रशस्त पैसा कमाउन सकिने बताएका थिए।
म एउटा सफल व्यक्तिका रूपमा आफ्नी आमा सामु फर्किन चाहन्थे, त्यसैले रसियन सेनामा जोडिए, उनले भनेका छन्। उनले आफू एक व्यक्तिले मोबाइलमा भाषा अनुवाद गरेर सेनामा आबद्ध भएको बताएका छन्। युद्धको बारेमा के धारणा छ भन्ने प्रश्नमा विवेकको जवाफ रहेको छ, धेरै मानिसहरू मारिएका छन्, युद्ध समाधान होइन। सबै मानिसहरू समान छन्, मानिसहरू मार्नु राम्रो कुरा होइन। उनले पुटिनलाई हिटलरको संज्ञा दिँदै रसियन प्रणाली राम्रो नभएको बताएका छन्। यद्यपि विवेकलाई दबावमा राखेर बोल्न लगाइएको हुन सक्ने अनुमान गरिएको छ। दक्षिण चीन सागरमा फिलिपिन्स र चीनको टकराव दिनदिनै बढ्दै गइरहेको छ। आइतबार दिउँसोको समयमा चीनको तटरक्षकको जहाजले फिलिपिन्सको जहाजलाई जानाजान ठक्कर हानिदिएको छ। यस घटनापछि फिलिपिन्सले दक्षिण चीन सागरमा चीनको दादागिरी बढ्दै गइरहेको प्रतिक्रिया जनाएको छ भने चीनले फिलिपिन्सका जहाज चिनिया जलक्षेत्रमा प्रवेश गरेको र उनीहरूले त्यहाँ अवैध रूपमा गस्ती गरेको बताएको छ। केही समय अगाडि पनि चीनको जहाजले दक्षिण चीन सागरमा तैरिरहेको फिलिपिन्सको जहाजलाई पानीको फोहोराले आक्रमण गरेको थियो। दक्षिण चीन सागर 35 लाख वर्ग किलोमिटरमा फैलिएको जलक्षेत्र हो। यो सागर समुद्री व्यापारको एउटा प्रमुख जलमार्गको रूपमा परिचित रहेको छ। वर्षेनी अर्बौं डलरको कारोबार हुने यस जलक्षेत्र सबैको रणनीतिक चासोको रूपमा रहँदै आएको छ। चीन एक्लैले यो सागरको 90% जलमा आफ्नो हक भएको दावी गर्छ। त्यसकारण उसले यस विवादित जलक्षेत्रमा कृत्रिम टापुको निर्माण गरेर सेना तथा हातहतियार तैनाथ गरेको छ। तर दक्षिण चीन सागर आफ्नो भएको दावी गर्ने अन्य मुलुकहरूले चीनको यस कार्यको विरोध गर्ने गरेका छन्। Brunei, Malaysia, Philippines, Taiwan, Indonesia र भियतनामले पनि यो सागर आफ्नो भएको दावी गर्छन्। अमेरिकाले आफ्नो सहयोगी राष्ट्रको सुरक्षाको लागि भन्दै यस विवादित जलक्षेत्रमा सैन्य अभ्यास गर्दै आएको छ। चीनले अमेरिका यस क्षेत्रको दावीकर्ता नभएको र उसले यस क्षेत्रमा सैन्य अभ्यास गर्नु अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको बताउँदछ। तर दावीकर्ता राष्ट्रहरूले अमेरिकाको उपस्थितिलाई स्वागत गरेको अवस्था रहेको छ। अन्तर्राष्ट्रिय अदालतले पनि सन् 2016मा दक्षिण चीन सागरलाई चीनले दावी गर्नु अवैधानिक र आधारहीन कार्य भएको बताएको थियो। दक्षिण चीन सागरलाई दावी गर्ने चीन बाहेकका राष्ट्रहरू साथै अमेरिका, जापान, अस्ट्रेलियाले चीनले अन्तर्राष्ट्रिय अदालतको फैसला मान्नुपर्ने बताएका छन्। चीनले भने दक्षिण चीन सागरको विषय आन्तरिक मामिला भएकाले यस विषयमा हस्तक्षेप नगर्न अमेरिकालाई चेतावनी दिँदै आएको छ। चिनिया प्रधानमन्त्री ली छ्याङले उच्च गुणस्तरको बीआरआईमा केन्द्रित भएर किर्गिस्तानको पूर्वाधार विकासमा चीन साथ दिन तयार रहेको बताएका छन्। आर्थिक तथा व्यापारिक सहयोगको दायरा विस्तार गर्न पनि चीन इच्छुक रहेको उनको धारणा रहेको छ। किर्गिस्तानका राष्ट्रपति सदिर जापारोभसँगको भेटमा लीले दुवै पक्षलाई औद्योगिक र आपूर्ति श्रृङ्खलाको स्थिरता कायम राख्न, बहुआयामिक कनेक्टिभिटी निर्माण गर्न र चीन, किर्गिस्तान, उज्बेकिस्तानको रेलवे निर्माणको प्रारम्भिक सुरुवातका लागि काम गर्न पनि आग्रह गरे। सार्वजनिक मञ्चमा देखिन छाडेको 2 महिनापछि चीनले रक्षा मन्त्री ली साङफुलाई औपचारिक रूपमा बर्खास्त गरेको छ। उनलाई हटाउनुको कारण खुलाएको छैन। चीनले नयाँ रक्षा मन्त्री को हुने भन्ने घोषणा पनि गरेको छैन। राष्ट्रपति सी जिनपिङको मन्त्री परिषदका सदस्य विदेश मन्त्री क्विन गाङलाई पनि गत जुलाईमा बर्खास्त गरिएको थियो। उनको बर्खास्तीपछि धेरै उच्च सैन्य अधिकारीहरूलाई पनि हटाइएको र अहिले रक्षा मन्त्री पनि बर्खास्तीको सूचीमा परेको बीबीसीले लेखेको छ। चीनका शीर्ष विधायकहरू समेत रहेका उनीहरूलाई हटाउने निर्णय नेसनल पिपुल्स कङ्ग्रेसको स्थायी समितिले गरेको चीनको सीसीटीभीले रिपोर्ट गरेको छ। यसै साता बेजिङमा विदेशी रक्षा अधिकारीहरूलाई चीनले स्वागत गर्ने तयारी गरिरहेको छ। यही समयमा रक्षा मन्त्री औपचारिक रूपमा हटाइएको हो। रोइटर्सले गत महिना गरेको रिपोर्ट अनुसार रक्षा मन्त्री उपकरण खरिद र विकास सम्बन्धी संदिग्ध भ्रष्टाचारको अनुसन्धानमा तानिएका थिए। उनी पछिल्लो पटक 29 अगस्टमा अफ्रिकी राष्ट्रहरूसँग बेजिङ सुरक्षा फोरममा सार्वजनिक रूपमा देखिएका थिए। स्याटेलाइट र रकेट प्रक्षेपण केन्द्रबाट आफ्नो करियर सुरु गरेका एक एरोस्पेस इन्जिनियर जनरल लीले सैन्य फाँटमा काम गरेका थिए। सन् 2018मा उनले सेनाको उपकरण विकास शाखाको नेतृत्व गरेका थिए। प्यालेस्टाइन र इजरायल द्वन्द्वमा फँसेका ताइवानका बासिन्दाहरूलाई चीनले सहयोग गरेको छ।
चीनको मुख्य भूमिका बासिन्दाहरूलाई जस्तै कन्सुलर सुरक्षा सेवा उनीहरूलाई पनि प्रदान गरिने मुख्य भूमिका प्रवक्ताले बुधबार बताएका छन्। स्टेट काउन्सिल ताइवान मामिला कार्यालयका प्रवक्ता झ्यु फेङ्गियनले भने, ताइवानका स्वदेशीहरू चिनिया नागरिक र हाम्रा साथीहरू हुन्, त्यसैले मातृभूमि उनीहरूको पछाडि दृढतापूर्वक उभिनेछ। झुले ताइवानका बासिन्दाहरू जसले कठिनाईको सामना गरिरहेका छन् वा जसको जीवन र सम्पत्ति खतरामा छ, उनीहरूलाई कन्सुलर सुरक्षा र सेवाको लागि स्थानीय चिनिया कूटनीतिक र कन्सुलर मिसनहरूको आपतकालीन हटलाइनमा कल गर्न आग्रह गरेका छन्। सम्बन्धित अधिकारीहरूले ताइवानका मानिसहरू लगायत चिनिया नागरिकहरूलाई सहयोग गर्न सक्दो प्रयास गर्ने पनि उनको धारणा रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।